हेटौंडा सिन्धुली–चतरा राजमार्ग जोड्ने पुल 9 वर्षसम्म पनि बन्न सकेको छैन। स्वच्छन्द भैरव निर्माण कम्पनीले लिएको ठेक्का अलपत्र बनेको छ। सरकारले नै ठेकदारको संरक्षण गरेकाले राष्ट्रिय गौरवको आयोजना निर्माण हुन नसकेको स्थानीय प्रतिनिधिले आरोप लगाएका छन्।
हरिहरपुरगढी गाउँपालिका र बागमती गाउँपालिकाको बिचमा जो बनिरहेको बागमती पुल, यो राष्ट्रिय गौरवको चाहिँ योजनाको पुल 9 वर्ष भइसक्यो यो निर्माणाधीन भइरहेको अवस्था। यो चाहिँ चाँडो नबन्दाखेरि हामी दुवैतर्फका जनताहरूलाई, हाम्रो दुवैतर्फका जनताहरूले चाहिँ धेरै यो आवत जावतमा समस्या परेको छ।
410 मिटर लम्बाइ र 6.70 मिटर चौडाइको पुलको निर्माण कार्य हालसम्म 50% पनि सम्पन्न भएको छैन। यो आयोजना 9 वर्ष पुग्न लाग्दा पनि अलपत्र रहेको छ। सिन्धुली र मकवानपुर जिल्ला जोड्ने पक्की पुलको निर्माणमा सरकार नै उदासीन बनेको स्थानीयले बताएका छन्।
पुल निर्माण हुँदै क्रममा अहिलेसम्म यहाँ आइपुग्दाखेरि पनि यो लापरवाही चाहिँ मलाई जहाँसम्म लाग्छ यो ठेकेदारहरूकै कारण हो। जब बर्खा लागि उनीहरू काम गर्ने भनेर आउँछन् होइन, अब यहाँ उनीहरूको जनशक्ति भनेको 2 जना 3 जना भन्दा लिएर आउँदैनन्।
काममा धेरै ढिलासुस्ती भएको छ। अहिलेसम्म यो पुल तयार हुन सकेको छैन। यो पुलको कारणले गर्दाखेरि यहाँको स्थानीय सिन्धुलीको हरिपुर गाउँपालिका, मरिन गाउँपालिका, मकवानपुरको चाहिँ बागमती गाउँपालिका लगायतका जनताहरूले चाहिँ यो पुलबाट जो सुविधा लिनुपर्ने हो त्यो सुविधा लिनुबाट वञ्चित भइरहेको स्थिति छ।
मूल ठेकदारले समयमा सामान झार्न नसकेका कारण काम नभएको सहायक ठेक्का लिएको बागमती पुल निर्माण कम्पनीले बताएको छ।
सामान अनुसारको काम गर्ने, सामान आउँदैछ, अब सामान आयो भने सामान मेटेरियल अनुसारको म जनशक्ति बढाउँछु। जनशक्तिको त्यस्तो उ नगर्नुहोस्, केही छैन।
भ्याट बाहेक 38 करोड रुपियाँ लागत रहेको पुल 21 करोडमा ठेक्का सम्झौता भएपछि क्यानन गौतम जेबीलाई पेटी ठेक्का दिएर निर्माण अलपत्र पारेको बागमती गाउँपालिकाको भनाइ छ।
एउटा कानुनी दायरामा ल्याएर कारवाही गर्न सकेनौँ यदि हो भने अझै पनि उसले 10 वर्षसम्म लिङ्गरिङ गर्ने र यो कामलाई सम्पन्न नगरिदिने देखिरहेछन्। त्यसले गर्दाखेरि सम्बन्धित निकायले पनि सम्बन्धित निकायमा ध्यान जाओस् र जनताले भोलि आक्रोशको अभिव्यक्तिहरू छुट्टै ढङ्गले चाहिँ आक्रोश अभिव्यक्ति गर्ने ठाउँ पनि सम्बन्धित निकायले चाहिँ अब त्यसलाई व्यक्त गर्ने ठाउँहरू नदेओस्।
राष्ट्रिय गौरवको आयोजनामा सरकारले ध्यान पुर्याउनु पर्ने कतिपयको सुझाव छ। काम नगर्ने ठेकदार कम्पनीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने स्थानीयले बताएका छन्। सिन्धुलीबाट टिभी जर्नलिस्ट राजन परियारको रिपोर्ट।